नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। म टिकाराम नेती नेपालको कार्यक्रम सिधा कुरामा। म कार्यक्रम सिधा कुरामा तपाईँको सबभन्दा नजिकको अभिभावक, तपाईँको भाग्य र भविष्य निर्माण गरिदिन्छु भनेर तपाईँसँग आउने स्थानीय सरकार र नेपाल सरकारको प्रत्यक्ष अनुभूति दिलाउन सक्ने एउटै मात्रै पात्र हुनुहुन्छ, जो वार्ड अध्यक्षहरू हुनुहुन्छ। त्यस्ता वार्ड अध्यक्षहरूको बिचमा म बिर्तामोडको एकजना यस्तो वार्ड अध्यक्षसँग तपाईँसँग आज एउटा जमर्को गराउँदैछु कि केही गप गराउँदैछु। एकजना तपाईँ कुनै वार्डको कुरा गर्नु भने, बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 को कुरा गर्नु भने वार्ड अध्यक्ष मदन बुढाथोकीको नाम जो कोहीले सुनेकै हुनुपर्छ। तपाईँलाई कहिलेकाहीँ के लाग्न सक्छ भने जनप्रतिनिधि भनेका या हामीलाई केही गर्छु भनेर गएका दलका धेरैजसो नेताहरू र हाम्रा जनप्रतिनिधिहरूले नै धेरै आफ्नो ट्र्याक छोडेपछि हाम्रो भाग्य र भविष्य कहाँ पुग्यो कहाँ पुग्यो, अन्धकारमा पुग्यो, सोचे जस्तो भएन भनेर तपाईँ निराश हुनुहुन्छ भने तपाईँ एउटा पात्र हेर्नु भने अलिकति मात्रै भए पनि आश चाहिँ जाग्छ। त्यो पात्र भनेको बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष मदन बुढाथोकी। मैले तपाईँलाई त्यति मात्रै भने होइन है, मैले टेलिभिजनमा काहीँ न काहीँ तपाईँसँग उहाँलाई नजिक बनाउनलाई यो भनिरहेको छैन। कृपया तपाईँ सर्च गर्न सक्नुहुन्छ। तपाईँ जुनसुकै दलसँग आबद्ध भए पनि एकजना निडर स्वतन्त्र जस्तो देखिने अनि जनताका त्यस्ता पीडा मार्गलाई आफ्नो जस्तै अनुभूति गर्न सक्ने र कसरी हुन्छ विकासै मात्रै गर्न पाए हुन्थ्यो भनेर हरदम लागिरहने त्यस्तो एउटा युवा पात्रसँग म तपाईँलाई आज केही तपाईँका मनका विचारहरू साटासाट गर्न गइरहेको छु। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आराम छ, ठिकै छ,
ठिकै छ है। मैले सुरुमा अलिक बढी तपाईँको बढी नै अलिक बढी चर्चा गरेँ, किनभने मैले फिल्डमा जे छ त्यो ल्याइदिनुपर्छ।
धन्यवाद।
हामीले जहिले तपाईँको नकारात्मक मात्रै टिप्पणी गरेर नकारात्मक मात्रै अर्कालाई खालि टिप्पणी गरिरहँदाखेरि चाहिँ कहिलेकाहीँ काम गर्ने मान्छेहरूको उद्देश्य अनि आफूले गरिरहेका कामहरूमा कहिलेकाहीँ निराशजनक अवस्था आउन पनि सक्छ। तर तपाईँ त्यति साह्रो निराश खाइहाल्ने मान्छे चाहिँ होइन, होइन?
छैन छैन।
तपाईँलाई के लाग्छ कि किन यसरी वार्ड अध्यक्षहरूको बिचमा कुरा गरिरहँदा मदनकै नाम सबभन्दा पहिला धेरै ठाउँमा आउँछ? तपाईँ आफ्नो मूल्याङ्कन सबभन्दा पहिला आफैबाट गर्नु न, किन भनिन्छ भने धेरै आर्टिफिसियल मान्छेहरूले, अप्राकृतिक मान्छेहरूले चाहिँ मेरो मूल्याङ्कन अरूले गर्नुपर्छ भन्नुहुन्छ, तर म चाहिँ त्यो विचारमा अलिकति सहमत छैन। सबभन्दा पहिलो मूल्याङ्कन आफ्नो आफैले गर्ने हो, त्यसपछि मात्रै अरूले गर्ने मूल्याङ्कन हो। किनभने आफै सन्तुष्ट छैन भने आफू अरू सन्तुष्ट बनाउन सकिँदैन, आफू दुःखी छ भने अरूलाई सुख बनाउन सकिँदैन।
हो,
भन्नुहोस् त किन तपाईँको नाम आउँछ होला?
यो मैले चाहिँ अब म पहिला विदेश बसेको युवा होइन, मैले जिन्दगीमा 22 वर्षदेखि पैसा कमाएकै युवा हुँ होइन, म आफ्नो व्यवसाय गरेकै युवा हुँ, म मिहिनेतले पैसा कमाएकै युवा हुँ। तर मैले जिन्दगीमा के बुझेँ भने म अहिलेसम्म यो उमेरसम्म आइपुग्दाखेरि मैले बुझेको चाहिँ एकै शब्दमा भन्छु, शाश्वत सत्य र पत्याउने चिज भनेको मृत्यु मात्रै हो होइन। मलाई अरू केही पनि चाहिँदैन, तर म मर्दाखेरि धेरैको आँसु रसाउनुपर्छ। जन्ती भनेको कसैले पनि बोलाउँदाखेरि जाने चिज हो, तर मृत्यु भनेको कसैले कसैलाई बोलाउँदा मलाई पनि जाँदैन। मलाई मेरो अन्तिम इच्छा भनेको म जहाँ कुनै बेला जाँदाखेरि गलत मान्छे गयो भन्ने कसैलाई पनि आभास हुनु हुँदैन। र एउटा कुरा के हो भने म यही ठाउँमा जन्मेँ, म यो ठाउँमै मैले साँच्चै भनौँ म बिर्तामोड छोड्न नचाहेको युवा हुँ। म 8 वर्ष जापान बसेको र मेरो इतिहास हजुरले बुझ्नु भने म 8 वर्षमा एकपल्ट पनि नेपाल फर्केको थिइनँ होइन। तर के हो भने मलाई जापान कहिले पनि मेरो देश हो भन्ने लागेन, मलाई जापानिज मेरो हो भन्ने लागेन। तर गरिब होला, आफ्नो परिवारको आफ्नै माया हुन्छ, तातो खाला, चिसो खाला, मिठो खाला, नमिठो खाला, यो ठाउँमा म जन्मेको भइसकेपछि एउटा कुरा के भने जनावर जस्तो जिन्दगी चाहिँ नबाँचियोस् भने केही न केही दिएर गइयोस् भन्ने हो। र जिन्दगीमा कुनै न कुनै कालखण्डमा एउटा चाहिँ सम्झिन लायक काम गरौँ भन्ने हो। यही भएर नि म जनप्रतिनिधि भएर यो फिल्डमा आएको छु।
तर यस्ता साधु जस्ता मान्छेहरू राजनीतिमा त्यति टिक्दैनन् है। नेपालको इतिहास यसो हेर्ने हो भने जसले अर्काको खुट्टा तान्न सफल भयो, जसले अर्काको बढी ब्याकबाइटिङ गर्यो होइन, उही अगाडि बढेको देखिन्छ भन्छन्।
होइन, एउटा के हो भने मान्छेको जीवनमा नकारात्मक र सकारात्मक सबैका सोचहरू हुन्छन्। एउटा हामीलाई के चाहिँ थाहा नपाएको भने आज म तपाईँको विषयमा नकारात्मक सोचेँ नि, तर मलाई के थाहा हुँदैन भने मेरो जिन्दगी र मेरा सोचहरू पनि दिन प्रतिदिन नकारात्मक हुँदै जाँदैछन् भन्ने म बिर्सिरहेको हुन्छु क्या। तर के हो भने म क्षणिक तपाईँलाई दुःख दिउँला, तर अन्तिममा म आफै खुसी रहन सक्दिनँ। अनि एउटा कुरो के हो भने जति बाँचिन्छ जे गरिन्छ अर्कालाई आफ्नो कारणले पीडा नहोस् होइन। आखिर हामीले गर्ने पनि कानुनमा भएका कुरा गर्ने हो। अहिले जनप्रतिनिधिले पनि कानुनमा भएका चिज दिने हो, कानुनभन्दा बाहिर वार्ड अध्यक्षको अधिकारभन्दा बाहिरको त मैले पनि दिन सक्दिनँ होइन। म त उहाँहरूलाई एउटा उहाँहरूको वार्ड अध्यक्ष डाइरेक्टली नजिकबाट उहाँहरूले मलाई टच गर्न सक्ने हुँदाखेरि एउटा तल्लो लेभलको वर्गको पनि मैले सकेसम्म कुरा सुनिदिने गरेको छु।
एकदमै मार्मिक कुरा। तर एउटा अलिकति बढी म आफूलाई पनि सोध्नु भने वार्ड अध्यक्ष जस्तो जो आफै अधिकार सम्पन्न व्यक्ति र पद आफै अधिकार सम्पन्न, मैले शब्द प्रयोग गरेँ होइन, गलत त भनिनँ नि,
हजुर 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 भन्नु भएन,
तर कस्तो निरीह जस्तो देखिन्छ क्या वार्ड अध्यक्षहरू मेयर उपमेयरका अगाडि होइन। तपाईँले कुनै योजना नलगेसम्म, तपाईँले अन्तिम हस्ताक्षर नगरेसम्म कुनै विकासका योजना कुनै पनि तपाईँका ठाउँमा आउनै सक्दैनन्, आउँदै आउँदैनन्। तपाईँले त्यहाँ सहमति नजनाएसम्म नगरका कुनै पनि विकासका योजनाहरू बाँडफाँड भएर जानै सक्दैनन्।
जान सक्दैन।
अनि जहिले आरोपै मात्रै लाएर नै मेरा वार्डलाई बजेट दिएन, मेरो वार्डमा विकास हुन सकेन, होइन, मैले त भनेको थिएँ भएन मात्रै भन्ने।
अब ती कुराहरू भनेका भनाइ मात्रै हुन् होइन। अब अहिलेकै कुरामा 3 नम्बर वार्डकै कुरामा हिजोको 3 नम्बर वार्ड 2.5 वर्ष अगाडिको हेर्नु र अहिले 2.5 वर्ष पछाडिको हेर्नु होइन, के के 3 नम्बर वार्डमा भए भन्नुहुन्छ भने म तपाईँलाई औँलाले गनेर देखाउन सक्छु होइन। हिजो एउटा डाक्टर साहब फरान डाक्टर साहब हुनुहुन्थ्यो, एमबिबिएस हुनुहुन्थ्यो। आज एमडी मात्रै खोज्यो भने बिर्तामोड नगरपालिकामा झन्डै 10 जना एमडी मात्रै पुग्नु भएको छ होइन। अहिले बाहिरबाट फेरि बाहिरबाट दरबन्दी हिजो अस्ति हाकिम साहबले पहल गर्नुभयो, 2 जना डाक्टर नयाँ माथिकै दरबन्दीबाट आउनुभएको छ होइन। अनि आज तपाईँको सर्वसाधारण जनताले पनि हिजोको दिनमा यहाँ बिर्तामोडमा आएर प्राइभेट क्लिनिकमा 800 रुपियाँमा देखाउने डाक्टरहरू आज स्वास्थ्य बिमा कार्ड प्रयोग गरेर गरिब जनताले पनि हेर्ने डाक्टर आज एउटै हुनुभएको छ। अब अहिले डोमाला राजवंशी रङ्गशालाको पनि अब प्रक्रियाका कुराहरू चलिरहेका छन्। अहिले तपाईँले कम्पाउन्डिङ वाल पनि देख्नुभयो,
होइन, भनेको मैले विकासका योजना म बिस्तारै छिर्छु कि तपाईँ यो कुरामा असहमत हुनुहुन्छ कि मेरो ठाउँमा बजेट आएन या ल्याउन सकिनँ या मैले नचाहँदा नचाहँदै फलाना ठाउँमा गयो भन्ने कुरा वार्ड अध्यक्षहरूका बहाना मात्रै हुन् भन्ने हो?
त्यसलाई चाहिँ म त्यो कुरो भन्दिनँ होइन। अब के हो भने हामीले पाएको भनेको समानुपातिक रूपमै बजेट पाएको हो। अब अलिकति के हो भने भूगोल ठुलो भएकालाई अलिकति म्यानेज गर्न अलिक गाह्रो हुन्छ, सानो भूगोल भएकोलाई अलिक म्यानेज गर्न सजिलो हुन्छ। तर जनसङ्ख्याको तुलनामा ठुलोभन्दा सानोको बढी छ, सानोको बढी भएपछि टुक्रे बाटाहरू सानाको बढी छन्। समस्या भनेको उस्तै हुन्। अब आफूले कतिसम्म पहल गर्न सकिन्छ भने आफ्नो हातमा पनि यो भर पर्ने कुराहरू हो। त्यो विषयमा म अर्कालाई दोष दिन चाहन्न।
एकदमै। अब हामीले के हुन्छ भने जहिले पनि के अरूलाई दोष देखाएर आफू पन्छिने होइन, कि अलि ठुल्ठुला गफ मात्रै गर्ने अनि साना मसिना जनतालाई चाहेका कुराहरूमा चाहिँ ध्यानै नदिने कि होइन।
हजुर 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 हजुर
वार्ड अध्यक्ष भनेको त यस्तो हो कि सबैको घरमा जिउँदाको जन्ती मर्दाको मलामी दुइटै चिजमा पुग्नुपर्छ।
हो हो हो
कुखुरो चोरी हो भने पनि पुग्नुपर्छ, मान्छे मऱ्यो भने पनि पुग्नुपर्छ, लोग्ने स्वास्नीको झगडा भयो भने पनि पुग्नुपर्छ, बाउ छोरोमा मत भिन्नता भयो भने पनि पुग्नुपर्छ होइन।
हो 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 हो
तपाईँहरू त त्यो पात्र हो नि त, भनेको सबै मेन टु मेनसँग तपाईँहरू टचमा हुनुहुन्छ होइन, एकदम तपाईँहरू सम्पर्कमा हुनुहुन्छ।
कनेक्टेडमा हुन्छ हुन्छ। हजुर
यति भएको मान्छे धेरै कागजहरू चाहिँ तपाईँहरूले तपाईँको मात्रै वार्डमा सीमित नरहनु होला कृपया।
हजुर
म बिर्तामोड नगरपालिकासँग र अर्जुनधारा नगरपालिका नजिकै रहेका खन्काई, मेचीनगर, भद्रपुर लगायतकासँग जोडेर कुरा अलिकति कृपया यसको जवाबको अपेक्षा गरेको छु मैले।
हजुर हजुर हजुर।
अनि धेरै कुरा चाहिँ कागजी प्रक्रिया मात्रै पुरा गर्ने, व्यवहारिकतामा चाहिँ तपाईँ नआउने, तपाईँहरू यही हो गणतन्त्र।
होइन, अहिले हामी व्यवहारिकमा आएकै छौँ होइन।
मैले कहाँ ल्याउँदैछु बुझ्नुभयो?
हजुर हजुर भन्नु न।
बुझ्नुभयो? टोल विकास संस्था भन्ने, टोल विकास समिति भन्ने गठन गर्ने कागजी रूपमा कि कार्यकर्ताको भागभन्डा मात्रै पुर्याएर छोडिदिइरहने होइन, अनि त्यसलाई व्यवहारिक रूपमा ल्याएर उनीहरूको विकासका योजनाको वर्गीकृत गर्ने र छनौट गर्ने प्रक्रियामा यसो टाउकालाई झुन्ड्याएर ल नि त त्यहाँ फलाना ठाउँको टोल विकास समितिको संयोजक त यसो त यसो त यसो भनेर राखिदिने, प्रत्यक्ष इन्भल्भमेन्ट काहीँ पनि देखिँदैन जनताहरूको।
हजुर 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 हजुर।
यही हो त, हामीले यही गरेका थियौँ गणतन्त्रको अपेक्षा।
अहिले चाहिँ हामीहरूले हाम्रो वाडाको कुरा गर्नु पर्यो भने चाहिँ
तपाईँ तिनमा मात्रै सीमित नरहनु होला कृपया।
होइन, त्यो त होइन, त्यो त होइन।
जवाब दिन भन्न त पाउनुहुन्न नि।
अनि त्यो जवाब दिन भन्न त म आएकै होइन नि, यहाँ जवाब दिनै आएको हो होइन। अब एउटा कुरा के हो भने सबै ठाउँमा यसलाई व्यवस्थित गरेर प्रक्रिया अगाडि बढाउने कुराहरू त काहीँ काहीँ होलान्, तर अहिले बिर्तामोड नगरपालिकाको चाहिँ अधिकांश वार्डमा टोल विकास समिति छन् र बजेटका योजनाहरू उहाँहरूले नै लिएर आउनुहुन्छ। अब अहिले पनि हामीले कुनै टोलमा हामीले यतिजना चाहियो, हामी यो कार्यक्रम लिएर आउँदैछौँ भन्नु भने उहाँहरूले हामीलाई कोअर्डिनेट गरेकै कुराहरू छ है। उहाँहरू बेगर त र एउटा कुनै पनि ठाउँ डेभलप गर्नु पर्यो भने त्यही ठाउँमा बस्ने जनताको मनोभावना बुझिएर त्यहाँको आवश्यकता बुझिएन भने त हामीले गर्न सक्ने अवस्था पनि रहँदैन। त्यो हामीले अगाडि बढाएकै अवस्था छ।
ठिक छ, त्यसो भने तपाईँले भनेको टोल विकास संस्थाबाट सिफारिस भएर आइसकेपछि मात्रै हामीले विकासका कार्यक्रम योजनाहरूलाई कार्यान्वयनमा ल्याएका छौँ भन्नुभयो होइन?
हो,
ल, तपाईँको अर्थमा छ, मैले तपाईँकै कुरालाई माने।
छ छ छ छ
छैन भने के हुन्छ?
छैन भने होइन, कुनै ठाउँमा 3 नम्बर वार्डमा त्यो रही हुनुहुन्छ भने त तपाईँ हजुर
होइन, छैन भने के हुन्छ? मैले वार्डमा कृपया सीमित नरहनु होला, तपाईँ वार्ड अध्यक्ष, म 3मा मात्रै सीमित छुइनँ। ल, कुनै वार्डमा छैन,
त्यो छैन रहेछ भने उहाँलाई व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। मैले उहाँलाई त्यो सुझाव दिन्छु, गर्नुपर्छ।
त्यो गर्नै पर्छ, त्यही त, त्यो गर्नै पर्छ, गर्नै पर्छ।
त्यो दिगो विकासको लागि त स्थानीय जनताको आवश्यकतालाई पहिचान गरेर उहाँहरूको भावना अनुरूप अगाडि बढ्न सकेन भने त्यो गर्न सम्भवै छैन।
तपाईँलाई के लाग्छ त्यसो भने त्यो जनताको उनीहरूको पनि उत्तरदायी भएर अलिकति उत्तर दिनुहोस् न कि किन मान्छे जागरुक हुँदैन होला के? जस्तै झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6 मा जानुभयो भने टोल विकास संस्था नै छैन, पुरानोलाई कन्टिन्युटी गरिरहेको छ होइन?
ए हजुर
या तपाईँको बिर्तामोड नगरपालिका 7 मै जानु भने नि कति ठाउँको सिङ्गो टोल नै छुटेको छ।
हजुर
माफी 7को भएको हिसाबले पनि म भनिरहेको छु तपाईँलाई, सिङ्गो टोल नै छुटेको छ। टोल विकास संस्था, टोल विकास समिति गठन भएका छन् भने केही साथीहरू हुनुहुन्छ, तर एउटा सिङ्गै टोल पनि छुटिरहेको अवस्था पनि छ।
हजुर
यो जनता जागरुक किन हुन सकेन होला? यो विकासमा मेरो पनि कर छ, मेरो पनि पैसा हो, यसमा प्रत्यक्ष मेरो सहभागिता हुनुपर्छ, यो मेरो अधिकारको विषय हो भन्ने कुरामा किन जागरुक हुन सकेन होला?
हो। यो अहिले एउटा मलाई एउटा अचम्म लागेको नि, म बाहिर बसेँ नि त होइन, एउटा कुरा के भने आफ्नो ठाउँप्रति सबै जनताहरू उत्तरदायी हुनुहुन्छ क्या।
आहा आहा
अनि बेला बेलामा कस्तो लाग्छ भने म जनप्रतिनिधि हुँदा भेडा गोठालो हो कि जस्तो पनि अनुभूति हुन्छ क्या। अनि के हो भन्नुहुन्छ भने हामी आफू नियममा बस्यौँ भने भोलि हामी पनि अन्याय पर्दैनौँ भन्ने कुरो चाहिँ बिर्सिनु हुँदैन क्या। अब आज म वार्ड अध्यक्ष हुँ, म वार्डको कुरामा जे पनि कति कुरा नियममा भएको पेल्न पनि सक्ने ठाउँहरू आउँदा पेल्छु होला, तर मलाई पनि त पेल्ने मान्छे कोही छ भने मैले बिर्सिनु हुँदैन।
आहा हो हो
अनि शक्ति पनि सधैँ पनि एउटै मान्छेसँग निहित हुन्छ भन्ने बिर्सिनु हुँदैन क्या।
आहा हो
अनि एउटा कुरा के हो भने यो नेपालको परिपाटी नै एउटा म आफै एउटा ट्र्याकमा हिँडेको देख्दिनँ क्या। अब अहिलेको चाहिँ हामीले वाडा कार्यालयकै कुरा मैले हजुरलाई गर्दा म वार्ड अध्यक्ष हुँदा दिन प्रतिदिन त त्यही आउँछ नि त।
हो
अब एउटा मानिलिउँ एउटा जग्गा रजिस्ट्रेसन गर्नुहुन्छ, अर्कालाई पठाउनुहुन्छ क्या। अनि एउटा सहकारीबाट ऋण खानुहुन्छ त 3 महिनादेखि डकुमेन्ट जम्मा गर्नुहुन्छ होइन।
आहा आहा
अनि एउटा कुरा के हो भने त्यो वाडा कार्यालय भनेको त पनि हाम्रो हो नि त, सरकारी छाप र एउटा सहकारीको छाप त एउटै होइन नि होइन।
आहा
अनि बेला बेला के हेला गर्नुभएको होला जस्तो लाग्छ। अनि अहिले मैले यो जग्गा रजिस्ट्रेसनका कुराहरू भए, वर्गीकरणका कुरामा अर्काको नाममा जाने हुँदैन, ती बेग्लै कुरा हुन्। अनि यो 4 किल्लाको भयो, अहिले मैले सम्बन्धित व्यक्ति हुनुहुन्न र एक घर परिवार हुनुहुन्न भन्ने र नाता प्रमाणित उहाँहरूमा देखिने चिज छैन भने अहिले मैले यसलाई पनि बेन्ड गर्दै आएको छु क्या।
आहा
अनि एउटा कुरा चाहिँ के हो भने हामी नेपाली एउटा ट्र्याकमा हिँड्नै चाहँदैनौँ क्या। हामीलाई चाहिँ के हुन्छ भन्नुहुन्छ भने ट्र्याकमा हिँड्नुभन्दा धेरै चाहिँ हामीलाई पावर देखा सो गर्ने, म त वार्ड अध्यक्षलाई चिन्छु, म त मेयरको आफन्त होइन, म त तपाईँको प्रदेशको आफन्त, म कि सङ्घीयको आफन्त भन्ने टाइपको।
आहा
अनि एउटा कुरा के बिर्सिनु भएन भने यो जनप्रतिनिधि पनि 5 वर्ष हो होइन। यो 5 वर्ष पछाडि म पनि सर्वसाधारण जनता हो होइन। हिजो भोजराज दाई हुनुहुन्थ्यो, मैले सघाएको, आज म छु, उहाँले सघाउनु भएको छ है मलाई फेरि एकदम होइन। अब तर के हो भने हिजो मैले भोजराज दाईलाई कुनै कार्यक्रम रोक्दाखेरि नसघाउँदाखेरि आज त्यो विकास मैले गर्नु पर्थ्यो नि त होइन। मैले त्यो भुल्नु हुँदैन। आज भोलिको दिनमा मैले पनि छोडेर गइराख्दाखेरि अर्को पार्टीले र अर्को व्यक्तिले जित्ला, मलाई मनै नपराउनेले पनि जित्न सक्ला, तर उसको काँधमा त आयो नि त होइन।
आहा आहा आहा
अनि एउटा कुरा के हो भने यो एउटा लिडर मात्रै हो भन्ने बिर्सिनु हुँदैन, तर लिडरलाई सबैले सघायो भने मात्रै त्यो ठाउँ भूगोल होइन र एउटा नगरै बन्छ। अनि एउटा कुरा के हो भने हामी मेन भनेको ट्र्याकमै बस्न चाहँदैनौँ क्या। अनि एउटा अहिले चाहिँ यो के लाग्छ भने मलाई बेला बेला चाहिँ कस्तो लाग्छ भने यो एउटा कडा शासक आओस् क्या, त्यसलाई ट्र्याकभन्दा बाहिर जान नदियोस् क्या। अनि हामीहरू के हो भने नपढेको छ भने पढेको छ, नजानेको छ भने जानेको छ, तर थाहा छैन भने पनि थाहा छ, तर नियम चाहिँ मान्छे किन बस्न नमानेको जस्तो लाग्छ।
जानेको छ, थाहा छैन भने थाहा छ।
तर नियममा उहाँलाई सबै कुरा थाहा छ नि त, नियममा नबस्दाखेरि मलाई नै भोलि यो कारणले हानि हुन्छ भन्ने पनि थाहा छ नि होइन।
आहा
अनि यो कुराहरू अलिकति गाह्रा कुराहरू छन् क्या।
आहा
अनि अहिले हाम्रो वाडामा चाहिँ के भयो भने अहिले हजुरले हेर्नुभयो भने बिजुलीका कुराहरूमा 3 नम्बर वाडा धेरै अगाडि छ।
आहा
लाइटिङको कुराहरूमा हेर्नु, म वार्ड अध्यक्ष भएर आइराख्दाखेरि यति धेरै दुले चोर, एउटै मान्छे कल फुटाउन पनि जाने, एउटै मान्छे मोबाइल चोर्न पनि जाने, साइकल चोर पनि एउटै, मोटरसाइकल चोर पनि एउटै हुन्थ्यो।
आहा
यो किन हुन्थ्यो भनौँ भने आर्थिक अवस्था न्यून छ, अन्तिममा केही भेटेन, बाटाको कल पनि फुटायो। अब 5000को कल हुँदो रहेछ, बाटाको कल फुटायो भने 1500मा त्यसले बेच्न पायो, त्यो त लागु औषधमा गयो नि त। अब अहिले लाइटिङका कुराहरू मैले मेयर साहबसँग अनुरोध गरेको छु, योपल्ट हामी योपल्ट बिर्तामोडमा लाइटिङका योजनालाई अगाडि बढाएका छौँ, सिसी क्यामेराका योजनाहरू। अनि एउटा कुरा के भने जनप्रतिनिधिलाई प्रशासनलाई पनि गाली गरेर अर्थ छैन। अब अहिले बिर्तामोडको जनसङ्ख्या 1.5 लाख पुगिसक्यो, 80वटा पुलिस छैनन् होला इलाकामा, 80जना पुलिस हुनुहुन्न। अनि हामीले 1.5 लाखलाई 80ले कन्ट्रोल गर्नु पऱ्यो, त्यसमाथि फेरि 1.5 लाख चाहिँ बाहिरबाट आएर बसिरहनु भएको छ होइन। साँच्चै भनौँ भने एउटा कुरा के हो भने हामी पनि आफै ट्र्याकमा बसेनौँ भने यो सुध्रिने एउटा अवस्था छैन। दोस्रो कुरा के हो भने अहिले चाहिँ हाम्रो वाडामा जनसहभागिताका कुराहरू एकदम राम्रो पोजिटिभली बढेर गएको छ क्या। अब यो बिजुलीको कुरामा कसैले मेरो घर अगाडि मलाई बिजुली चाहिएन भन्नुहुन्छ भने हामीले 30% वाडा ए न 60-70% वाडाबाट 30% उहाँले ल्याउनु भने 70 थपिदिइहाल्छौँ टोलले। उहाँले बाल्दिनँ भन्नु भने पाउनुभयो फेरि, तर मलाई चोर लाग्यो मेरा घर अगाडि ट्यापे पसे भनेर चाहिँ मलाई सुनाउनु भएन होइन। अब किनभने एउटा जनप्रतिनिधिले गर्ने चाहिँ के हो जस्तो लाग्छ भने मैले नेती सरलाई भने आएको बजेटलाई सही सदुपयोग गर्ने होइन। तर मैले के भन्छु भने हाम्रो वाडाको कुनै कसैलाई कुनै बजेटमा चित्त बुझेको छैन अथवा कुनै बजेटमा यो बजेटभित्र अन्य कुराहरू छुपिएका छन् अथवा यो बजेट पारदर्शिता छैन भने सूचनाको अधिकार माग्यो भने म जे पनि दिन्छु होइन। अनि एउटा कुरा किन हामी त लिडर मात्रै हौँ, तर सबैले सघाएन भने चाहिँ हुने अवस्था देख्दिनँ म।
एकदमै कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने, जस्तै तपाईँले भनेको चाहिँ एकदमै सही हो, तर हामी बोली र गराइमा धेरैतिर फरक पार्छौँ। म वार्ड नम्बर 3 मा मात्रै सीमित छैन, म पटक पटक भनेको भनेको छु, यहाँ बढी जवाबदेही चाहिँ 3कै हो, तर पनि हामी समग्रतामा वार्ड अध्यक्षको एउटा प्रतिनिधित्व हुने गरी जवाबको अपेक्षा पनि त गर्छौँ नि, त्यो हाम्रो धर्म पनि हो होइन।
हजुर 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 हजुर
धेरैहरूले त तपाईँको जनप्रतिनिधिहरू हिजो मलाई इलेक्सनमा कसले सघाएको थियो होइन, कसलाई दिनुपर्ने देख्नु भएको छ नि तपाईँले, यताबाट गयो अनि यता पिच छ, बिचमा ग्राभलिङ छ, फेरि उता गयो परतिर फेरि पिच सुरु हुन्छ।
हजुर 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 हजुर
किन भन्दा उसले इलेक्सनमा सघाएको थियो अरे क्या, उसको घर अगाडि चाहिँ पिच गरिदिनै पर्ने थियो अरे, या बाटो यहाँसम्म पुग्यो अनि त्यहाँबाट फेरि रोक्यो अनि फेरि अर्को ठाउँबाट सुरु भयो भनेको नौटङ्की खालको क्या देखिरहनु भएको छ नि तपाईँले।
हजुर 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 छ।
एउटा तपाईँहरूको जनप्रतिनिधिभित्र एउटा यो पक्ष, योको एकदमै ठुलो एउटा सञ्जाल छ, त्यसलाई तोड्न धेरै गाह्रो छ होइन।
हजुर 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 हजुर
अर्को जनताहरूले चाहिँ आफै ठालु पल्टिनु परेको छ कि अघि तपाईँले भने जस्तो, आफ्नो काम गरेको कुरा होइन, आफ्नो काम गर्ने कुरा त आफै जान सक्थ्यो नि त, अर्कालाई पठाएर ओरतिर बसेर क्यारम बोर्ड खेलेर बस्छ, चिया खाएर बस्छ, बरु 50 रुपियाँ उसलाई दिन्छ।
हो, मैले ल्याएको हजुर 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 हजुर।
न मैले ल्याएको जनप्रतिनिधि मैले हजुरले नगरेर हुन्छ, गर्नुपर्छ नि भनेर आफै एउटा चाहिँ दुस्साहस देखाउने जस्तो। तर यति हुँदाहुँदै पनि एउटा कुरा चाहिँ धेरै बाहिर चिया यसो खाने ठाउँमा गफ सुन्यो भने एउटा चाहिँ भनिरहेको हुन्छ कि प्रदेशका मन्त्रीभन्दा त वार्ड अध्यक्ष नै पावरफुल हो भन्छन्।
उहाँहरू त्यसो देख्नुहुन्छ होला। अब हामी कार्यकारी ठाउँमा छौँ होइन, प्रत्यक्ष जनतासँग जोडिएका छौँ। हामी जनता मेन टु मेन चिन्छौँ, त्यो भएर भन्नु स्वाभाविक हो। उहाँहरूले दैनिकी जसलाई जोडिन्छ, दैनिकी जसले आवश्यकता उहाँहरूको दैनिकी आवश्यकतालाई सहज बनाइदिनुहुन्छ होइन। अब के भने कुनै पारिवारिकै झगडा पऱ्यो भने हामीलाई नै भेट्ने सानो योजनाका विषय
त्यति मात्रै होइन नि, प्रदेशका मन्त्रीहरू भनेको तपाईँको गाडीमा झन्डा लिएर हिँड्नेदेखि बाहेक विकल्प कहीँ कसैको आवश्यकता पूर्ति गर्ने गरी न बजेट दिन सक्छन् होइन, त्यही त नदिन सकिरहेको हुन्छ।
बजेटको अभावै छ। हजुर
हामीलाई तेल हाल्ने पैसा छैन भन्दै सार्वजनिक कार्यक्रममा आएर तेल हालेको त थाहा छ हामीलाई
ए होला, त्यो विषयमा त्यत्रो जानकारी छ।
होइन, त्यहाँसम्म त छ।
हजुर
भनेपछि एउटा प्रदेशको मन्त्रीभन्दा वार्ड अध्यक्षहरू पनि पावरफुल भनिरहँदा चाहिँ तपाईँहरूबाट गर्ने अपेक्षाहरू पनि जनता एकदमै धेरै हुन्छन् क्या, सोचे भन्दा धेरै हुन्छ, त्यो स्वाभाविक पनि हो।
हजुर छन् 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 छन्।
तर यो राजनीतिक रूपमा बाँडफाँड गर्ने कुरा र राजनीतिक रूपमा कार्यकर्ता पाल्ने कुराको चाहिँ अन्त्य त नभनौँ,
हजुर
अलिक नियन्त्रण चाहिँ कहिले होला?
यो हुँदै जान्छ। एउटा कुरा के हो भने हिजो मेरो बुवाले गरेको पोलिटिक्स र मैले गरेको पोलिटिक्स यो पुस्ता हस्तान्तरण सँगसँगै फरक छ होइन।
होइन, यो त समयले माग्छ कि, तर तपाईँ कति भागीदार भन्ने कुरामा हुनुपर्छ क्या बहस चाहिँ।
हो होइन, म त्यो भन्छु
त्यो त समयले त तपाईँले नमागे पनि हुन्छ नि।
होइन। अब यही
आज हाम्रा स्टुडियो अवस्थामा छ, भोलि यो अवस्थामा हुँदैन, त्यो त सबैलाई थाहा छ।
हो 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 हो
यो त समयको माग हो नि त होइन। आज बाटाघाटा यस्ता छन्, भोलि यस्तो हुँदैन, त्यो स्वाभाविक रूपमा समयले माग्दै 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 जाने कुरा हो। तर तपाईँ कति भागीदार, तपाईँले अंश कति लिने,
म त त्यसमा केमा आउँछ लिनु, मैले यस्तो छ।
म अहिले भनिरहेको छु।
अब एउटा कुरा के हो भने अहिले म जुन ठाउँमा छु त्यो ठाउँको उत्तर दिन सक्छु होइन। समग्र त म 3 नम्बरदेखि बाहेक दिन सकिनँ
तपाईँ वार्ड अध्यक्ष बाहेक तपाईँ नागरिक पनि हो नि।
होइन। नागरिकको कुरामा मैले आवाज उठाउनु
तपाईँ वार्ड अध्यक्ष हुनु पूर्वको अनुभव तपाईँसँग छ नि, कार्यकर्ता पाल्ने शैली, टुङ्गो लाउने, भाग लगाउने,
छ छ छ। एउटा कुरा यो यो चाहिँ के छ भने म हिजो युवा सङ्घको वार्ड अध्यक्ष भए, युवा सङ्घको नगर अध्यक्ष थिएँ कि। युवा सङ्घको नगर अध्यक्ष हुँदा पनि सुरुमा पैसा म वार्ड अध्यक्ष नगर अध्यक्षले हाल्थेँ क्या। हालेपछि म सँगसँगै सबैले 1-1 हजार हाल्दा हामी 52 जना कमिटीमा थियौँ। 52,000 हुँदाखेरि एउटा कुरा के हुन्छ भने त्यो त हामीले हाम्रो नेतृत्व विकास गरेको हो नि त, अर्काको नेतृत्व त्यही युवा सङ्घमा थिएर त आज म वार्ड अध्यक्ष भएँ, एउटा मैले प्लेटफर्म पनि पाएँ होइन। अब त्यही युवा सङ्घमा हिजो मैले राम्रो काम गरेको थिएँ होला र त आज मैले साँच्चै भन्दाखेरि लामो कार्यकालसम्म नजितेको ठाउँमा होइन जनताले सबैले माया गरेर जिताइदिनु भयो होइन। यो त जनताले मूल्याङ्कन गर्ने कुरा हो होइन। अब अहिलेको कुरामा गर्दाखेरि यो म यति चाहिँ भन्न सक्छु तपाईँको स्टुडियोमा छ, काहीँ तपाईँहरू पनि पत्रकार हो, खोज भेट्नुभयो भने मलाई त फेरि उभ्याउनु भयो भने म उभिन्छु, त्यहीँ गइ ल्याउनु भयो भने म तयार है। मैले भने यो अहिलेसम्म मैले काहीँ शुभकामना विज्ञापन हालेको छु भने पनि मैले मेरो व्यक्तिगत क्युआरबाट पैसा हालेको छु हो।
हालेको छु।
आजसम्म म कुनै पार्टीबाट, जुन म एमाले पार्टीको नगर उपाध्यक्ष हुँ, मैले एमाले पार्टी र एमालेका कार्यकर्तालाई कुनै आर्थिक लाभ हुने खालका वाडाबाट कुनै चिजहरू मैले उहाँहरूलाई दिएको रहेछु भने पनि त्यसको जिम्मा म लिन्छु होइन। त्यो पनि तपाईँहरूले खोज्न सक्नुहुन्छ है। फेरि दोस्रो कुरा, आजसम्म मैले तेल पनि कसैलाई हालिदिएको छैन। अनि एउटा कुरा के भने मेरो गाडी पेट्रोल गाडी हो होइन। आजसम्म मैले नगरपालिकालाई कहीँ पेट्रोलको बिलै देखाएको रहेछु भने म त्यसको पनि जिम्मा लिन तयार छु होइन।
तर सुविधा त दिएको छ नि तपाईँलाई, तपाईँले नलिएको चाहिँ होला होइन?
यस्तो हामीलाई जम्मा 23,000 रुपियाँ पैसा आउँछ नगरपालिकाबाट हो यो जे हो त्यो भन्ने हो होइन। एउटा म व्यापार बिजनेस गरेकै मान्छे हो होइन, बिजनेस गरेको थोर बहुत म कमाउने मान्छे हुँ, मेरो हातमा सिप भएकै मान्छे हुँ, तपाईँलाई सबै कुरा मेरो व्यवसायको बारेमा थाहा छ। यो 23,000ले मलाई मेरो जीवन चलाउनु आवश्यकतै छैन होइन। मैले हजुरलाई त्यति भने, हामी खेतीबाट किसानबाट आएको परिवार हो,
भनेको स्पष्ट यसो गरौँ न, हामी धेरै धेरै विवेचनातिर नजाउँ, यति मात्रै हो। म र मेरो परिवार पाल्ने मसँग पर्याप्त पुरा आधारहरू छन्, मलाई कहीँ कसैको आश गर्नु छैन।
पर्याप्त छ हो। यो 23,000 चाहिँ मैले भर अभरमा तपाईँले हिसाबै छ भने मसँग यसको लिस्टिङ पनि छ। मैले भर अभरमा कसैको हस्पिटलमा जानुहुन्छ पैसा तिर्न सक्नुहुन्न, अब 5,000 भनौँ, अब यही महिना पनि मैले यसो यसो गर्दा गर्दै लगभग यो 23,000 त्यसैमा बित्छ।
एकदम ठिक होइन। हाम्रा जनप्रतिनिधि हामीले देखेका छौँ, कोही कोही कुर्सीमा नबसेर पिरामा बसेर नौटङ्की गर्ने कि कुर्सीमा बस्दा के नै जान्छ र जान्छ र, एउटा कुर्सीमा बस्दा के हुन्छ र?
हो हो हो
पिरामा बस्दा तपाईँ भ्रष्टाचारी होइन, तपाईँ ठुलो मान्छे होइन भन्ने सन्देश जाने हो र होइन?
हो हो हो
तपाईँ म नगरको भत्तै लिन्न, म खाँदै खान्न भन्ने नि अन्त अन्तबाट घुमाएर खाने होइन। तर हामी अपव्याख्या नगरौँ, नलिनु पनि राम्रो हो, राज्य कोषमै जम्मा होस्, पिरामा बस्नु पनि राम्रो हो, ठिक छ, कुर्सीमा खर्च परेन, तर सबै आधार त त्यो होइन नि त, सबै आधार त त्यो होइन, एउटा सूचक हुनसक्छ काहीँ न काहीँ होइन।
हो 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 होइन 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 हो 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 हो
तपाईँले प्रश्न भन्यो त्यही हिसाब लिएको छु, एक एक हिसाब खोज्नुहुन्छ, कहाँ कहाँ दिएको छु, मैले दिएको छु त होइन।
हो दिएको छु। यो मैले जनतामै कुनै न कुनै हो बिरामी हुन्छन्, अब तपाईँको मरे हुन्छ, घरमा भात खान हुँदैन, तपाईँको मरिमरा हुन्छ, अहिले वाडाबाट दाउरा दिएको छ, गाडी नै लिएर जान सकिँदैन, उहाँहरूलाई कहाँबाट ल्याउने त त्यो पैसा?
किन सधैँभरि गोजीबाट दिन नसकिने अवस्था पनि हुनसक्छ।
मैले त्यही पैसा दिएको छु, अहिलेसम्म त्यो पैसा वाडाबाट दाउरादेखि बिच वाडाबाट चलाएको छैन,
अनि तपाईँहरू चाहिँ के अरे मेयर उपमेयर भएको ठाउँमा जाँदा लुसक्क परेर एकदम गर्नुपर्ने चाहिँ कारण के छ हौ तपाईँहरू चाहिँ?
त्यो लुसुको परेकै छैन।
के को नपर्नु? उहाँहरूले तपाईँहरूले आफ्नो उसमा सबै वडा अध्यक्षको कुरो गर्नु भने बिर्तामोड मात्रै होइन, फेरि नेपालका सबैजसो नगरपालिकाहरूको म कुरो गरिरहेको छु कि वडा अध्यक्षहरूले आफ्नो जुन अघि मैले भने नि स्वचालित हो नि त, तपाईँहरू त स्वचालित भनेको आफ्नो नियम परिधिभित्र रहेर त गर्न सक्नुहुन्छ नि त।
हो हजुर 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 हो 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 गरिन्छ।
तर मेयर उपमेयरहरूले भन्ने बित्तिकै चाहिँ मान्नु तपाईँहरू वार्ड अध्यक्ष नै होइन कि, उहाँहरूले भनेको अन्तिम तोक आदेश नै तपाईँहरूले कार्यान्वयन गर्नुपर्ने कि।
त्यस्तो चाहिँ छैन। हामीले प्रोटोकललाई मान्नु स्वाभाविक हो होइन।
प्रोटोकल त मान्नुपर्छ नि।
प्रोटोकल चाहिँ मानेको हो, तर मेयर उपमेयर साहबकै डिसिजन चाहिँ अन्तिम डिसिजन चाहिँ बिर्तामोड नगरपालिका नै होइन,
ए उता उता फर्केर सही गरेको होइन।
त्यो होइन होइन केमा छ त्यस्तो छ भने भन्नुहोस्।
ए भनेको सबै कुरामा त्यसो भने तपाईँको नगरका सबै कुराहरूमा चित्त बुझाइ छ, विमति छैन।
सबै कुरामा चित्त बुझाइ एउटा कति कुराहरूमा विमति हुन्छ होइन।
नोट अफ डिसेन्ट कतिचोटि लेख्नुभयो?
एउटा नोट अफ डिसिजन चाहिँ लेखेको छैन, तर कतिपय कुरामा सुझाव दिएका कुराहरू छन्।
अनि भनेको जसरी पनि गाँठो त त्यहीँ पऱ्यो
त्यस्तो त्यत्रो डिपली पनि नजाउँ।
होइन। हामीले भनेको के भने एउटा वार्ड अध्यक्षको जति काम कर्तव्य अधिकार जिम्मेवारी स्वचालित जति हुनुहुन्थ्यो नि, उहाँहरू त्यति नै भइदिए हुन्थ्यो होला नि भन्ने मात्रै कल्पना गरे।
हजुर
हामीले त्यति चाहिँ त्यहाँभन्दा अगाडि गएको होइन कि तपाईँको कार्यक्षेत्र छोडेर तोडेर तपाईँ अगाडि गएर सबै कुरामा हस्तक्षेप गर्नु भनेको होइन।
तर एउटा वार्ड अध्यक्ष साँच्चै वार्ड अध्यक्ष पावरफुल हुन्छ नि त, एउटा मेयरभन्दा वार्ड अध्यक्ष पावरफुल हुन्छ हाम्रो दृष्टिकोणमा, हाम्रो देखाइमा।
हो हो हो,
किनभने तपाईँले साइन नगरेसम्म मेयरको साइनै चल्दैन त।
चल्दैन चल्दैन, त्यो हाम्रो साइन चल्ने ठाउँमा हाम्रै, उहाँको चल्ने ठाउँमा उहाँकै।
अनि होइन, तपाईँले फर्स्ट अफ अल त तपाईँले गर्नुपर्छ कि, त्यसपछि मात्रै प्रक्रियामा छिर्छ।
हो हो हो। होइन, अहिलेको कन्टेस्टमा तपाईँको यो जुन 79देखिको अहिलेको अवस्थामा पनि बिर्तामोडका कुराहरूमा पनि हजुरले हेर्नुभयो भने धेरै चेन्जेसहरू हुँदै आइसकेकै छन् नि होइन। अनि विकास भनेको त एकै दिन देखिने कुराहरू पनि होइन नि त, क्रमिक रूपले देखिने कुराहरू
होइन, समयले मागेका सबै कुरामा परिवर्तनको सूचक तपाईँ चाहिँ होइन है। फेरि त्यो कुरा चाहिँ तपाईँले मूल्याङ्कन गर्नुपर्छ है।
हो।
समयले सबै कुरा माग्दै जान्छ, ती सबै कुरामा सूचक तपाईँ र तपाईँ जस्तै वार्ड अध्यक्षहरू चाहिँ होइन है।
त्यो यस्तो हामी त्यो सूचकको संवाहक चाहिँ हौँ है फेरि।
होइन, तपाईँ त मैले के भने तपाईँ भागीदार हो, त्यही भनेको छु। सम्वाहको भागीदार कति, त्यो मैले अघिदेखि प्रश्न उठाएको त्यहीँनिर हो।
हो हो हो,
यो परिवर्तन सकारात्मक परिवर्तनमा तपाईँको भागीदार कति होइन, नकारात्मक भइरहेका कामहरूमा तपाईँ कति भागीदार भनेर मैले अघिदेखि प्रश्न त्यति मात्रै उठाएको जम्मा जम्मी होइन। एउटा अधिकार सम्पन्न वार्ड अध्यक्ष अधिकार सम्पन्नै भइदिए हुन्थ्यो भन्ने मात्रै हो।
ठिक हो।
अब रह्यो अलिक गाह्रो हुँदो रहेनछ। यत्रो जनसङ्ख्या करिबन करिबन तपाईँको चाहिँ तपाईँले कति हुनुभयो भन्दाखेरि 2 वर्ष 4 महिनाको हाराहारीमा चल्दै हुनुहुन्छ निर्वाचित हुनुभएको होइन।
हजुर
3371 परिवार रहेछन् वार्ड नम्बर 3 मा।
हजुर,
त्यो पनि कतिको तथ्याङ्क?
78को
78को तथ्याङ्क। अहिले 3 वर्ष भइसक्यो, बढेको हुनुपर्छ पक्कै पनि, घटेको त पक्कै छैन, बढेको हुनुपर्छ।
हो हो, बढेको छैन छैन,
के रहेछ समन्वय? अलिकति यति भएर, यति तपाईँ नजिक भएर, यति जान्ने, यति थाहा हुने, जनतासँग नजिक हुँदा हुँदै पनि गुनासो त आइरहेका छन् होला जनताहरूको बिचमा।
गुनासो त आउँछ आउँछ।
त्यही त कतिको गाह्रो हुँदो रहेछ म्यानेज गर्न परिवार, व्यवसाय, घर।
अब
तपाईँको हिसाबले त विशुद्ध सामाजिक सेवाको विषय हो, कतिको गाह्रो हुँदो रहेछ?
हो, यो अहिले अरूले हेर्दाखेरि नेता नेता भन्छन् होइन, सजिलो चाहिँ त्यत्रो सजिलो चाहिँ हुँदैन रहेछ होइन। अब यो त के हो भने सायद पैसा खाइन्थ्यो र त्यहीबाट जीविकोपार्जन गरिन्थ्यो भने सजिलो, त्यो आत्मसन्तुष्टि हुन्थ्यो होला त्यतापट्टिको होइन।
चलखेल गरिन्थ्यो भने
अब एउटा त्यतापट्टिको आत्मसन्तुष्टिका कुराहरू हामीले त्यो गरेकै छैन, त्योपट्टिको दिमाग पनि कहिले गएन होइन। अब एउटा कुरा चाहिँ के हो भने हामीसँग जम्मा 1 करोडको वाडाको सिलिङ हामीले बाँड्न पाउने भनौँ न होइन। अब हामीले बाँड्ने 1 करोडको सिलिङ, 1 करोडमा अब 3 नम्बर वार्डकै कुरा गर्नु पऱ्यो भने 32वटा टोल विकास समिति छन् है। अब एक ट्रिपर ग्राभेलको दाम गऱ्यो भने विथ भ्याट हो नि त, हामीले नगरपालिका 6500 पर्छ है। अब एउटा वार्ड टोलमा 17वटासम्म बाटाहरू छन् है। अब भिटा प्लटिङवालाले अगाडि बाटो बनाइदिनु भएको छ, तार छैनन्, बिजुलीको पोल छैन है। एउटालाई घर बाँसबाट गरेको हुन्छ, त्यसले नयाँ बाटा बन्न थाल्यो भने मलाई तनाव हुन थाल्छ भित्रबाट भने पनि नभने पनि। अनि तपाईँको अनियन्त्रित प्लटिङ बनेका छन्, पानीका निकासहरू छन्, तर भोलि त्यसलाई फर्च्याउनु र फस्ट्याउनु पर्ने चाहिँ भनेको सबै जनप्रतिनिधिले हो।
तपाईँ आफैले हो
उहाँहरूले त भिटा प्लटिङवाला अथवा अव्यवस्थित। एउटा कुरा के हो भने यी नीतिका विषयमा अहिले व्यवस्थित हुँदै गएको छ बिर्तामोड नगरपालिका। यो हामीले एउटा नीति बनाएको छौँ, अहिले 20 फुटको बाटो अनिवार्य होइन, हजुरले पनि थाहा पाउनुभएको छ होला भिटा प्लटिङ गर्नेलाई यी क्राइटेरिया भनेर। अनि धेरैले मलाई यो विषय चाहिँ नगरौँ न, यो गर्दा हामीलाई मार हुन्छ भन्ने कुरा भयो। आखिर के हुन्छ भने हामीले अलिअलि भागी लियो भने त सबैले हुन्छ, भिटा प्लटिङ गर्नेले पनि त जोडिएको हुन्छ नि होइन।
होइन, अव्यवस्थित प्लानिङले गाह्रो बनाएको छ। म तपाईँलाई अलिकति क्वेसन गर्छु ल, अलिकति समस्या आइजाउँला फेरि। मलाई एकदमै हामी कार्यक्रमको पाबन्दीमा पनि छौँ, समयको पाबन्दी पनि छौँ। मलाई 1 2 3 गरेर 5वटा काम तपाईँको नगरमा, तपाईँको वार्डमा गरेका तपाईँका गौरवका कामहरू मलाई 3वटा काम भनिदिनुहोस्, जसले गर्दा तपाईँको नगरवासीमा साँच्चै एकदमै राम्रो यसको एउटा सकारात्मक सन्देश छ।
एक कसैलाई चित्त बुझ्ला नबुझ्ला वृक्षारोपण होइन, हामीले 1000 जति रुख रोप्यौँ होइन, रुख हुर्कायौँ पनि तपाईँले हेर्दा हुन्छ, यो देखिएको छ।
वृक्षारोपण।
एक हो। यही सँगसँगै अहिले मैले यहीलाई एकैमा राखेँ, अहिले बिजुलीको पोलमा ग्रिन कलर लगाएको छ, कसैले अक्सिजन दिन्छ भनेर भन्नुभयो, तर अहिले हामीले पम्पलेट पोस्टरहरू बिर्ता बजार एरियामा कहीँ छ भने हामी च्यातेर फालिदिइहाल्छौँ होइन। सरसफा पहिलाको तुलनामा एउटा हेर्दाखेरि सरसफा भएको छ। दोस्रो योजना भनेको बिजुली होइन, हामीले यो 70-30 को बिजुली उपभोग गऱ्यौँ, लगभग 4.5 लाख रुपियाँ बिजुलीमा पैसा छुटिएको थियो। मेयर साहबले लगभग 2-3 लाख रुपियाँ दिनुभयो। अहिले हाम्रो 32वटा टोलको अधिकांश टोलमा बिजुली पुगिसकेको छ। यसको अहिले एउटा जनतासँग के खुसी छु भने स्विच उहाँहरूको घर घरबाट छ, उहाँहरूले बाल्नु भयो भने आफ्नो अगाडि बल्यो, बाल्नु भएन भने बलेन होइन, आफ्नैबाट छ।
मिटर आफ्नैबाट छ एकदम।
अनि यो एउटा प्र्याक्टिस राम्रो भयो। दुईवटा कुरा भयो। नगर अस्पतालको कुरामा हिजोको अवस्थाको नगर अस्पताल हेर्नु, आज दैनिकी 4 100 व्यक्ति क्रसले त्यहाँबाट सुविधा लिनुभएको छ हो।
एकदम एकदम
त्यहाँ अहिले म पनि त्यहीँबाट जान्छु, म अहिले बाहिर जान्न है देखाउन।
3
हिजो पनि मैले मेरो श्रीमतीलाई खुट्टामा समस्या आएको थियो, त्यहीँ लिएर गएँ, किनभने मैले पत्याइनँ भने त अर्काले नै पत्याउँदैन नि।
एकदमै 3
यो 3वटा भयो हो। अब चौथो भनेको विराट पोखरको पोखरीको हिजोको तुलनामा अहिले स्तर उन्नति योपल्ट 90 लाख रुपियाँ आएको छ।
स्तरोन्नति
म हजुरहरूकै अगाडि यो अहिले त्यो समिति पनि एकदम एक्टिभ समिति छ, यो 90 लाखलाई अहिले सदुपयोग गरेर आगामी त्यो आँखा शिविर त्यहाँ परेर इन्डियाबाट आउने पर्यटकको एउटा आकर्षक गन्तव्य हुन सक्छ, किनभने इन्डिया हिन्दू धर्मसँग रिलेटेड पनि हो र त्यो पोखरी पनि धर्मसँग रिलेटेड भएको कारणले अलिकति टिकट राखेर हामीले त्यहाँ चलायौँ भने त्यो भोलिको दिनमा एउटा बेटर हुनसक्छ भन्ने एउटा थियो होइन। अब अहिले रोडहरूका कुरामा यो पल्ट मात्रै हाम्रोमा लगभग 17वटा बाटा बनिसकेको अवस्था।
भए, यी 5वटा कामहरू भए।
हजुर,
गर्न नसकेको चाहिँ के हो जुन गर्नै पर्थ्यो कि?
यो अहिले यहाँ गर्न नसकेको काम भनेको त एउटा के हो भने मैले भने बिर्तामोड नगरपालिकामा एउटा हामीले ठ्याक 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 खालका ऊ हुन्छ नि, यो अलिकति दीर्घकालीन योजनाहरू, इफेक्टिभ योजनाहरू होइन, यसलाई त्यसमा म पनि त्यत्तिकै भागीदार छु। अझै हामीले गर्नुपर्ने कुराहरू धेरै छन् होइन।
त्यो गर्न सकिएन होइन। अब तपाईँले यो बिचमा यो काम गरिरहँदा यो वार्ड अध्यक्ष भइकन गरेको गल्ती चाहिँ के हो? एउटा गल्ती हुन्छ नि, मैले यो नगर्नु पर्थ्यो, एउटा यो गल्ती गरेको रहेछु मैले, यतिखेर पछुतो पश्चाताप गर्दैछु, पछुतो गर्दैछु, नगर्ने काम गरेको रहेछु भनेर एउटा गरेको गल्ती भन्नुहोस् त।
मैले अहिलेसम्म चाहिँ मलाई त्यो थाहा छैन, मैले जे गर्दा पनि म साँच्चै भनौँ भने अगाडि कसलाई हो भनेर सोध्दिनँ, म मेरो मनलाई सोध्छु। मेरो मनले ठिक भनौँ भने म गर्छु, मनले बेठिक भनौँ भने गर्छु।
तपाईँलाई गरेको गल्ती चाहिँ थाहा छैन होइन?
मलाई छैन, थाहा छैन के त्यो चन्दा माग्न दिएको भन्ने कुरा होला होइन, तर मैले त्यसलाई म मेरो गल्ती स्वीकार्दिनँ अझै पनि।
एउटा स्मरण गरौँ, स्वीकार्नुहुन्न
एउटा कुरा के हो भने कानुन त थियो होइन, त्यो हो। अब के हो भने म त्यतिखेर मैले सबै कुरा नगरको थाहा पाएको भन्ने पनि हुँदैन होइन, मैले सायद म त्यो मिटिङमा थिइनँ होला होइन।
होइन? जनताहरूलाई प्रश्न गराइदिनु तपाईँले बोल्नुभन्दा अगाडि होइन। दर्शकहरू धेरै अहिले हाम्रा जनप्रतिनिधिहरूले, वार्ड अध्यक्षहरूले अहिले पूर्वमा त एकदमै कम भइसक्यो। त्यो उहाँसँग पनि मेरो व्यक्तिगत रूपमा पनि त्यतिखेर मैले फेसबुकमा स्ट्याटसहरू पनि राखिदिएको थिएँ, टेलिभिजनको सायद पेजमा पनि राखेको थिएँ सायद होइन।
थियो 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 थियो
उहाँहरू वार्ड अध्यक्षहरूले के गर्नुहुन्छ या नगरपालिकाको मेयर उपमेयरहरूले, गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरूले के गर्नुहुन्छ, उहाँको एकदमै दयनीय अवस्था छ, उहाँ गरिब हुनुहुन्छ, उहाँलाई चाहिँ सहयोग दिनुहोला भनेर एउटा सिफारिस दिनुहुन्छ। अनि हामीले के भनिरहेका छौँ भने यो तपाईँको कार्यक्षेत्रभन्दा बाहिरको कुरा हो, तपाईँको अधिकारभन्दा बाहिर गएर काम गर्नुहुन्छ र तपाईँले मागी खाने भाँडो दिने होइन, तपाईँ सक्नुहुन्छ दिनुहोस्, सक्नुहुन्न केही नदिनुहोस्, तर सिफारिस दिने तपाईँलाई अधिकार छैन भनेको थियो। र मैले मदनजीसँग पनि त्यतिखेर उहाँ हाम्रो वार्ड अध्यक्षज्यूसँग पनि यो विषयमा उहाँसँग मेरो विचार बाजिएको थियो र म त्यही सन्दर्भ उठाइरहेको छु।
हो।
अन्ततगत तपाईँले पनि होइन दाइ गल्ती चाहिँ गरेकै रहेछु चाहिँ भन्नुभएको थियो होइन?
अहिले कानुन त गल्ती गरेँ मैले भनेकै हुँ होइन। अब तर के हो भने म त्यति मात्रै नभएर दाइलाई त्यहाँ मैले दाइसँग बोल्दा बोल्दा म वार्ड अध्यक्ष पनि हुँ होइन, वार्ड अध्यक्ष भएर उसलाई बचाउने मेरो दायित्व
हो, पछि फलो पनि गर्नुभएको थियो। मेरो कारण कति सहयोग पुग्यो आउनुहोस् है हेर्न भनेर लेख्नु पनि भएको थियो,
अनि फेरि मैले तपाईँको आफै लागेर उपचार गर्ने कुरामा लागेँ होइन, लागेँ।
होइन, कृपया यो बेलामा हामी त्यो परिवारलाई आघात पुग्ने गरी हामी बोल्दैनौँ, हामी होइन होइन हामी मैले होइन त्यो परिवारलाई आघात पुग्ने गरी हामी बोल्दैनौँ कृपया, किनभने हामी एउटा परिवारसँग सम्बन्धित रहेर कुरा गरिरहेका छैनौँ।
अहिले हुनुहुन्न उहाँ अहिले पनि माथि गइसक्नुभयो। हो
एउटा तपाईँहरूले गरिरहेको काम र त्यसबाट देखिएको असर सकारात्मक या नकारात्मक त्यो विषय मात्रै हो। मलाई यति मात्रै भनिदिनु न, समग्रमा जनप्रतिनिधिहरूले कसैलाई मागी खाने भाँडोको रूपमा सिफारिस दिन मिल्छ कि मिल्दैन?
हजुर, होइन यस्तो मागी खाने भाँडोको रूपमा सिफारिस दिन त मिल्दैन, तर उसलाई मर्न नदिनु चाहिँ हाम्रो कर्तव्य हो है, उसलाई जे गरेर हो।
मिल्दैन होइन। मर्न नदिने कर्तव्य सबैको हो, तर सिफारिस दिएर कागज दिएर पठाउन मिल्छ?
त्यो यस्तो हो, मैले त एज it is भएको चिजलाई कन्टिन्यू गरेँ, मैले त्यसमा त दाइ गल्ती गरेँ भने त्यो त गल्तीमा
कृपया म त्यो इस्यु बेसमा गइरहेको छुइनँ, यहाँले मेरो प्रश्न बुझिरहनु भएको छैन, म त्यहाँबाट बाहिर आइसकेँ।
त्यो मिल्दैन, त्यो मिल्दैन, त्यहाँदेखि यता दिएको छैन, त्यहाँदेखि यता दिएको छैन।
मिल्दैन एकदमै, म त्यहाँभन्दा अगाडि त्यहाँभन्दा, किनभने यो हामीले देख्नै पर्छ कि यसको दुरुपयोग पनि भएको छ।
हो, अहिले हजुरले भन्ने जस्तो हाम्रो वाडामा पनि र एउटा कुरा के हो भने यही जति माग्ने थियो नि हामी पनि फ्लो नै थाम्न सक्दैनथ्यौँ क्या।
तपाईँले अर्को पक्षबाट हेर्नुहोला।
अब अहिले जेन्युन हो कि होइन यस्तो माग्ने त आउनुहुन्छ नि त, माग्ने आउनु भने जेन्युन हो कि होइन भन्ने विषयमा चाहिँ हामीले बिर्ता बजारमा पनि सर्वे चाहिँ गर्छौँ।
एकदमै तपाईँहरूको स्ट्याम्प प्रयोग गरिएको छ, तपाईँहरूको चाहिँ साइन चोरिएको छ, लगेर स्क्यान गरेर हालेर ल्याएको छ होइन।
छ छ छ छ धेरैले त्यसरी बिगारेका छन्। हो
अनि हामीले पनि धेरै माग्ने सिफारिस बोकेर आउनेहरूलाई पक्राउ गरेर प्रहरीमा बुझाएका पनि छौँ, यो गलत हो भनेर संस्थागत रूपमै लागेको छ।
हजुर,
यो कुरालाई पनि हामीले दर्शकहरू अलिक मध्यनजर गर्नुपर्छ। अब केही तपाईँसँग व्यक्तिगत प्रश्नहरू छन्, कार्यक्रमको अन्ततिर छौँ, अनुमति छ?
हुन्छ, गरौँ, एकदम एकदम।
नाम मदन बुढाथोकी,
मदन बुढाथोकी,
योग्यता कति? शैक्षिक योग्यता
योग्यतामा मास्टर। हजुर, कन्काई कलेज।
मास्टर्स, कहाँबाट, कुन सब्जेक्ट?
मैले ब्याचलर यहाँबाट क्लियर गरेँ, त्यस पछाडि म जापान गएको थिएँ, म म्यानेजमेन्टबाट गरेको।
म्यानेजमेन्टबाट भरे यता पोलिटिकलतिर छिर्नुभयो है।
पोलिटिक्समा छिरेँ।
म्यानेजमेन्ट अब पब्लिक म्यानेजमेन्टतिर चाहिँ लाग्नु पर्ने भयो,
मलाई सानोदेखि सोख चाहिँ पोलिटिक्सै थियो।
पोलिटिक्स थियो, पढाइ अर्को परेछ होइन।
हजुर हजुर
ठिक छ। तपाईँले अहिलेसम्म गरेको जन्मेदेखिको है, म यहाँ जनप्रतिनिधि भइकन आइरहेको छुइनँ है, जन्मेदेखिकै सबैभन्दा राम्रो गरेको काम, गर्व गरेको एउटा भन्नुहोस्।
हजुर हजुर। मैले जन्मेदेखि गर्व गरेको चिजहरू भनेको अब ठ्याक्कै यही त भन्ने थाहा छैन होइन, तर एउटा कुरा के भने म मलाई खुसी बनाउन काम गर्छु होइन, मेरो आत्मालाई खुसी बनाउन गर्छु। अनि
तपाईँ इस्यु बेसमा जान सक्नुहुन्छ है।
अब इस्यु बेस
मैले यो काम चाहिँ गर्दा मलाई एकदमै खुसी छु, आजसम्म सबभन्दा खुसी मिलेको।
मैले अर्कालाई सहयोग गर्न पाएँ भने म खुसी नै हुन्छु।
इस्यु बेस छैन, इस्यु बेस छैन।
मेरो कारणले अर्कालाई केही राम्रो भयो भने म खुसी हुन्छु, इस्यु बेस छैन।
तपाईँको जीवनमै अहिलेसम्म म सबैको त व्यक्तिगत जीवनमा पनि गइरहेको छु है, तपाईँको प्रोफाइल बनिरहेको छ, तपाईँले गरेको गल्ती चाहिँ के हो?
हजुर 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 हजुर। मैले गरेको गल्तीलाई अहिले सम्झिँदाखेरि मैले 12 पढ्थेँ होइन, मैले गल्ती गरेको थिइनँ, मलाई ड्याडीले पिट्नु भयो क्या, पिट्दाखेरि खेल्ने हो भनेको थिएँ क्या। अनि अहिले पछि सम्झिएर त्यो जब म गरेँ नि, अनि अहिले एज एउटामा पुगेपछि अनि कता कता सम्झिन्छु।
के बोले होला भन्ने। एकदम एकदम तपाईँको ठिक छ। तपाईँको सबभन्दा राम्रो बानी के हो?
मेरो अब राम्रो बानी त तपाईँहरूले पत्ता लगाउनु
तपाईँ भन्नुहोस् कृपया, किनभने आफ्नो न्यायाधीश आफै नै हो।
होइन। राम्रो बानी चाहिँ के हो, के जस्तो लाग्छ भने मलाई, म ड्रिङ्क्स गर्दिनँ होइन, तर के हो भने ड्रिङ्क्स गर्दा पनि सेटिस्फ्याक्सन हुने हो नि त मान्छे।
एकदम एकदम ड्रिङ्क्स गर्नुहुन्न, म कृपया त्योभन्दा अगाडि नजाउँ न हामी।
तर म
तपाईँ ड्रिङ्क्स गर्नुहुन्न सबभन्दा राम्रो बानी थियो, नराम्रो चाहिँ के हो?
होइन, म यसैमा भने म ड्रिङ्क्स गर्दिनँ, ड्रिङ्क्सको साटो मैले कसैलाई त्यही पैसाले सहयोग गर्न पाएँ भने म खुसी हुन्छु।
सक्यो। अब तपाईँ नराम्रो चाहिँ के हो?
नराम्रो बानी म छिटो रिसाउँछु, रिस मलाई छिटो उठ्छ।
तपाईँ एकजना बिर्तामोडको नगर प्रतिनिधिमध्ये जो पनि भन्न सक्नुहुन्छ, वार्ड सदस्यदेखि लिएर मेयरसम्म तपाईँ सबै राम्रो हुनुहुन्छ, मध्ये तपाईँ एकदमै उहाँबाट चाहिँ एकदमै प्रभावित हुनुभएको एकजना जनप्रतिनिधि बहालवालाको नाम भन्नुहोस्।
हजुर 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 हजुर। अहिले जनप्रतिनिधि दुईवटा भन्छु नि, उस्तै उस्तै लाग्छ।
हो, कृपया एकजना भन्नुहोस्, सबै हुनुहुन्छ मध्ये एकजना भन्नुहोस्, मैले कसैलाई गलत भने कृपया म एकजना सोधिरहेको छु।
अहिले 5 र 7। अब यसमा मैले भन्नु पर्दाखेरि 5।
5, वार्ड नम्बर 5।
हजुर।
एकदमै। अब एकजना असल र जीवित नेताको नाम भन्नुहोस्।
मलाई असल र चन्द्र भण्डारी।
लाई एकदमै मन नपर्ने मान्छे चाहिँ कस्तो मान्छे हो?
मलाई मन नपर्ने मान्छे चाहिँ आफ्नै लागि मात्रै बाँच्ने क्या, आफ्नै लागि मात्रै बाँच्ने, आफ्नै कुरा मात्रै तपाईँको लागु हुनुपर्छ भन्ने होइन। अनि के हो भने आफ्नो कारणले अर्कालाई यसले के प्रभाव पर्छ भन्ने चाहिँ नराख्ने मान्छे चाहिँ मन पर्दैन। त्यो के हो भने कसैलाई पनि केही पीडा दिनु छ उसको ठाउँमा राखेर जज गर्ने मान्छे हो।
तपाईँले जीवनभर मिस गरिरहेको, गरिरहने, तपाईँलाई भित्र याद आइरहने एकजना पात्रको नाम भन्नुहोस्।
मेरो बेस्ट फ्रेन्ड खगेन्द्र गिरी,
परिवार, श्रीमती, छोराछोरी, बाउभन्दा बेस्ट फ्रेन्ड, ट्याक्क गयो, कस्तो खुसीको कुरा हो एकदमै।
श्रीमती सँगै हुनुहुन्छ होइन, त्यो त सँगै हुनुहुन्छ।
त्यही त होइन, एकजना मिस गरिरहने मान्छे, सम्झिरहने मान्छे।
अब मसँग टाढा हुनुहुन्छ, टाढा हुँदा चाहिँ मेरो बेस्ट फ्रेन्ड हो।
लाग्थ्यो वार्ड अध्यक्ष हुन्छु?
वार्ड अध्यक्ष हुन्छु भन्ने चाहिँ लागेको थिएन होइन, तर के चाहिँ कल्पना गरेको थिएन जिन्दगीमा उमेरमा यहाँदेखि फेरि उता जनप्रतिनिधि हुन्छु भन्ने थाहा छैन होइन, तर एकपल्ट चाहिँ आफ्नो लागि मात्र नबाँचौँ भन्ने लागेको थियो।
तपाईँको पहुँचभन्दा बाहिरको प्रश्न सोध्न मन लाग्यो।
भन्नुहोस्।
जतिसुकै भए पनि वैदेशिक रोजगारमा जाने मान्छेहरू रोक्नुपर्छ, रोक्नुपर्छ, युवा पलायन हुन दिनु हुँदैन भनेको छ होइन।
हो, ठिक छ।
तपाईँ पनि पठाएको पठाइ हुनुहुन्छ, हात मिलाउँदै ल है साथी हो जा हो है भन्दै हुनुहुन्छ।
हो, मेरो व्यवसाय होइन ठिक छ, व्यावसायिक हिसाबले पढाउँछु।
अनुभव चाहिँ भनिदिनुहोस् न, पहुँचभन्दा बाहिरको प्रश्न।
उसको विकल्प के त नेपालमा अहिले पनि होइन, अहिले पनि विकल्प के त? एउटा कुरा के हो भने ऊ पनि त बाध्य हो नि त। म पनि साँच्चै भनौँ भने जापान नगएको भए सायद आज यतिको हुँदैन थियो होला। अब मेरो ड्याडी मम्मी त हिजो अस्तिसम्म हामी जापान हुँदासम्म खेती गरेको मान्छे हो। अहिले पनि हाम्रो पेसा भनौँ भने हाम्रो पारिवारिक पेसा खेती। अनि त्यो हामीले यहीँ कल कारखाना खोल्न सक्यौँ, यहीँ व्यवस्था गर्न सक्यौँ भने यहीँ त हुन्थ्यो होला।
अन्तिममा आधी समय बित्यो, आधी बाँकी छ, के के योजना छन्?
हजुर, अब योजना त भनेको अब अहिले बिर्तामोडको मेन चुनौती भनेको यी बाटाघाटाका कुराहरू नगरौँ होइन, यी त क्रमिक रूपमा हुने चिजहरू भयो। अहिलेको भनेको दुईवटा योजना छ। पोहोर मैले एउटा लागू गर्न खोजेँ, सकिनँ होइन। अब के हो भने मैले एउटा जातीयताको एउटा इन्स्टल खोल्ने सोचेको थिएँ बिर्तामोडमा, तर के हो भने कोही पनि मान्नु हुँदैन रहेछ, उहाँहरूलाई क्यासै चाहिने हुँदो रहेछ क्या। अनि के हो भने उपलब्धिमूलक उहाँहरूले पनि माग्नु भएन, जति जे भने पनि चित्त बुझे पनि नबुझे पनि म भन्छु है। अनि यो वर्ष चाहिँ हामीले के गरेको छौँ भने एउटा फुड इन्स्टल राख्दाखेरि 10वटा परिवार नेपालमै नागरिकता भएको होइन, दुईवटा खुट्टा चाहिँ तपाईँको एउटा विदेश, एउटा पारी एउटा वारी खुट्टा नभएको होइन, दुइटै यही नेपालको यी छोराछोरी पढेका होइन, उहाँहरूलाई चाहिँ लगभग अलिकति लक्षित गरेर 10वटा जति चाहिँ एकै ठाउँमा फुड इन्स्टल गरेर लाइटिङ साइटिङको व्यवस्था गर्दाखेरि त्यसले छोराछोरी पढाउन पायो भने म खुसी हुन्थेँ। एउटा मैले यही महत्त्वाकाङ्क्षी रूपमा एउटा 10वटा मैले 10वटा गरेँ भने सबै वार्डमा 10-10 गरेर सय हुन्थ्यो होइन।
एकदमै एकदमै एकदमै।
एउटा मैले यो परिकल्पना गरेको छु। यसलाई के हो भने एउटा व्यवसायमा सिकाउने पनि सिप पनि भयो होइन, उहाँलाई प्रोफेसन पनि सिकाउने एउटा यो भयो।
होइन, तपाईँले 10 परिवारलाई त्यहाँ राख्ने। सेकेन्ड,
दोस्रो भनेको बिर्तामोडको अहिले सबैभन्दा ठुलो च्यालेन्जिङ भनेको लागु औषधको विषयको च्यालेन्जिङ यसलाई लागु औषधलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने एउटा हामीले खाका तयार गरेको छौँ होइन।
यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ? एकदमै
यो खाका अनुसार यो 14 गतेदेखि होइन, अब यसलाई अझै हामीले धेरै स्टडी गर्दै थियौँ।
यसलाई लागू गर्नतर्फ हुनुहुन्छ।
अब
दोस्रो कार्यकालको पनि तयारी गर्दै हुनुहुन्छ कि अब
होइन, म दोस्रो कार्यकाल हुन्न, यो जसले जे भने पनि म दोस्रो कार्यकाल
कि मेयर उपमेयरतिरै जाने कि प्रदेशतिर जाने कि माथि जाने, तर वार्ड अध्यक्ष चाहिँ नहुने?
अब त्यो यस्तो हो, मैले आजसम्म कुनै पोस्ट पनि दोहोऱ्याएको छैन होइन।
त्यही त दोहोऱ्याउनु भएको छैन। यहाँभन्दा कि माथि जाने समय मिल्यो, अफर आयो, साथीहरूले लौ भन्नुभयो भने नाइ नभन्ने होइन?
अब यस्तो हो, अब उहाँहरू सँगसँगै अब हामी कुन ठाउँमा हुन्छौँ त्यो भविष्य गर्भमा छ होइन। अब तर जे भए पनि कुनै न कुनै ठाउँबाट जनताको सेवा गर्ने चाहिँ लक्ष्य।
पार्टीले मूल्याङ्कन गर्यो भने नाइ नभन्ने। एकदमै तपाईँले सोचे सबै पुरा होस्। महत्त्वपूर्ण समय आम दर्शकका लागि र सूर्योदय टेलिभिजनका लागि दिनुभयो, यहाँप्रति आभार व्यक्त गर्छु।
Thank you sir, thank you.
हस् त, धन्यवाद, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष मदन बुढाथोकी। तपाईँ कार्यक्रम सिधा कुरा हरेक बिहिबार बेलुकी 8 बजीदेखि 9 बजीसम्म र चाहेको बखत सूर्योदय टेलिभिजनको युट्युबमा गएर कार्यक्रम सिधा कुरा क्लिक गर्नुभयो भने हेर्न सक्नुहुनेछ। यतिन्जेल मलाई विशेष सहयोग गर्नुहुने रविजी, कविजी अनि दशरथजी लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।